Hello, good morning guys. आज लङ टाइम आफ्टर मेरो भ्लग स्टार्ट हुँदैछ। म नेपाल पहाड घरमा छु, नेपाल आएको छु। यसै टाइम मैले धेरै समय भयो भ्लग नबनाएको, अब भ्लग बनाउन गइरहेको छु।
बोलाइरहेको।
ए गाइज, उहाँ मेरो मम्मी पनि आइसक्नुभयो। अब हामी घाँस काट्न जाने। मम्मी हजुर घाँस काट्न जानुहुन्छ कि को जाने घाँस काट्न?
भाइलाई देखाएको थिएँ।
भैँसी हामी घाँस काट्न गयौँ है, सुन्न, हामी घाँस काट्न गयौँ है। ए जा जा अरे भैँसीले, जा जा अरे, छिटो घाँस काट्न जा अरे, घाँस ल्याउनु गयौँ है। Bye bye. Hello guys, ए हामी घाँस काट्न हिँडेको, यिनी मेरो बुढी बहिनी। हामी घाँस काट्न गइयो। आज घाँस काटेर आज पहाडतिर घाँस कसरी काट्छन् म भिडियो बनाउँदैछु गाइस। नेपालको पहाडतिर घाँस कसरी काट्छन् भिडियो बनाएर देखाउँदैछु हजुरहरूलाई। लाइक कमेन्ट गर्न नभुल्नु होला। पहाडको भ्यू कस्तो हुन्छ तपाईँलाई देखाउँछु है गाइज। ल हेर्नुहोस् है, वा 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 वा, भर्खरै घाम लगाइरह। ए यसतिर बिहान बिहान यसरी घाँस काट्न हिँड्छन् पहाडतिर। खास गरेर यो भिडियो मेरो इन्डियन साथीहरूले सबैले हेरिदिनु होला, किनभने नेपालको पहाड कस्तो हुन्छ भनेर सब। हे गाइज, ल हेर्नुहोस्, यो हामी यहाँ यो सानोमा पढेको स्कुल, यहाँ 3 क्लाससम्म स्कुल छ। बाँकी यता फेरि ग्राउन्ड छ, भलिबल खेल्ने ग्राउन्ड। यो हाम्रो गाउँको भलिबल खेल्ने ग्राउन्ड हो। यो हाम्रो 3 क्लाससम्मको स्कुल हो बालकलाको। यो हो प्ले ग्राउन्ड, त्यो स्टेज हो। चालु चाहिँ गरेन, अब आइगर राम्रो देखियो अब छिटो का। हेलो गाइज, आजको हाम्रो गाउँतिरको मौसम यस्तो छ, साफ। हजुरकोतिर कस्तो छ गाइज? यो भिडियो हेरिराख्नु भयो भने कमेन्ट गर्नु होला। एकदम साफ देख्न सक्नुहुन्छ। कैसा है रे मौसम बोलेगा तो साफ है मौसम। है सूर्य उदय सँगै म पनि उदाएको छु घाँस काट्नलाई। ल हेर्नुहोस् त पहाड कस्तो राम्रो देखिरहेछ। आहा आहा, यसलाई भन्छ नेपालमा भट्टामास, इङ्ग्लिसमा एडमामे भन्छ।
कहिले आउने रे त?
हेर्नुहोस् एडमामे कस्तो हुन्छ, यसको बुटो कस्तो हुन्छ।
भोलि आउने हो?
भट्टामास खास गरेर हाम्रो नेपालमा त धेरैजनाले चिन्नुभयो यसलाई, तर विदेशमा अरू देशमा।
त्यो निलो चुरा नि।
ल हेर्नुहोस् है, यो खास गरेर इफेक्टमा पनि यो फुल देखाइरहेको हुन्छ कि, जस्तो यत्तिकै लगाइदिइरहेको हुन्छ केटीहरूलाई। यो फुल लाउने हो भने केटीहरू साँच्चै सुन्दरी हुन्छन् अरे, त्यही भएर काना शिरमा घुसार्छन्। यो फुल हो पहाडको सुन्दरी फुल। हेर्नुहोस् न, हाय हाय, यसको कलर हेर्नुहोस् न, हेर्नु न, त्यसै अझ मस्किरह, झन् मस्किरह। वाह वाह।
अब गाइस हामी यो घाँस काटिसकेपछि हामी हाम्रो करेसाबारीतिर जानेछौँ र यो डल्ले खुर्सानी, नेपालको डल्ले खुर्सानीहरू टिप्न यो बन्दाकोपीहरू पनि यत्रो यत्रो भइसकेको रहेछ। यो हाम्रो डल्ले खुर्सानी एकदमै पिरो खुर्सानी हो, ल धेरै पिरो खुर्सानी हो यो। बुट्टाहरू मरिसकेको रहेछ, एका दुईमा एकदम राम्रो फलिरहेको रहेछ। अलिकति 2-4 किलो त मम्मीले टिपेर बेचिसक्नु भयो अस्ति।
हे गाइज, ल हेर्नुहोस्, चिन्नुहुन्छ यो कुन खुर्सानी हो? यो हो अखबारे खुर्सानी। ल हेर्नुहोस्, यसलाई डल्ले खुर्सानी पनि भन्छ। यति सानो बुटामा कति फले हेर्नु, ल हेर्नु, चाइना भन्दा हामी कम छौँ। ल रन्जिता हाई गरिदेऊ। ये देखो गाइस, ये पहाड की परी। ल अब घाँस बोक्न लाइन, बोक घाँस धकेल्नु पर्छ। ओहो ये देख, ये
काम गर्नुपर्छ भाउजू।
जाऊ भाउजूलाई त पर्छ। ये देखे पहाडका मान्छेहरूले कसरी काम गर्छन्। ल है ल है ल है। यो गाइज मेरो टोको हो। अब चाहिँ म बोक्छु।
बोक्नु बोक्नु तान्नुपर्छ।
ल ल ल रन्जिता, मेरो घाँस पस्नु भएन
यो लाउनु नि, यो त्यहाँको
धक्न सक्छ पछाडि।
नानीले कस्तो ठाउँमा लिएर राख्नु भएछ भने नि।
भएन, यसो अडाइदिनु।
आस्याल्नु हुन नि। ओइ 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 ओइ, चप्पल निस्क्यो।
गाइस
गाइस हामी घाँस काटेर आइयो है, पसिना पसिना भयो है।